नमस्कार, म नोरा सुब्बा, हाम्रो पार्टी युवा सहसंयोजिका र तपाईहरूमाझ यसरी सामाजिक सञ्जालमा आउनुको मुख्य तात्पर्य जुन विगत दिनमा जुन जीटीएले गराएको टेट परीक्षा फेक थियो भन्ने जानकारी हामीलाई अगाडिबाट नै भएको थियो। त्यसै कारण हामी केही महिना अगाडि हामीले यहाँ दार्जिलिङ पुलिस थानामा गएर एउटा केस फाइल गरेका थियौँ। त्यही आधारमा हिजो सर्किट बेन्च जलपाइगुडीमा गएर, हाइकोर्टमा, उच्च न्यायालयमा गएर हामीले फेरि यो केस फाइल गरेका छौँ। र यो जुन प्रकारले टेट परीक्षा गराउने जीटीएका कतिजना, तीन चारजना मिलेर जुन फेक टेट गराएको छ, ती परीक्षार्थीहरूमध्ये म पनि एक थिएँ। र यसरी मैले जुन प्रकारले इक्जाम दिएको थिएँ, कति कठिनाइहरू सहेर बाहिरबाट आई आई यहाँ खाई नखाई है हामीले यो इक्जाम गर्नको लागि गयौँ। अनि अन्तमा गएर हाम्रो शिक्षामाथि खेलवाड भएको अनि हामी जस्तो शिक्षित एउटा युवाहरूको भावनासँग खेलवाड गरेको रहेछ भन्ने। र त्यस्तै प्रकारले यहाँ पहाडको जतिजना 14,000 भन्दा बढ्ता शिक्षार्थीहरूले यो इक्जाम दिएको थियो र तीमध्ये म पनि थिएँ, मैले तपाईँहरूलाई भनिसकेको छु। र आज आएर यो फेक फोर्जी रहेछ, स्क्याम रहेछ, जो चुनावी माहौललाई एउटा तताउने या त चुनावी भोट बटुल्ने एउटा आधार बनाएको थिएछ। र यो एउटा थाहा आरटीआई गरे पश्चात थाहा भयो कि यो चाहिँ एउटा वेस्ट बेङ्गल स्कुल बोर्डले नगराएर जीटीएले गराएको थिएछ, विदाउट पर्मिसन है, कुनै पर्मिसन बिना गराएको यो इक्जाम मात्र थिएछ भन्ने जब हामीले थाहा पायौँ, त्यहाँदेखि हामीले यसको छानबिन गर्न थालेका हौँ। र त्यस्तै प्रकारले आज म एक्लैले मैले केस दर्ता गरेँ। र त्यही आधारमा हामीले मेनली चाहिँ के सोचेका छौँ भन्दाखेरि हाम्रो जतिजना शिक्षार्थीहरू थिए त्यसताक है 14,000 भन्दा बढ्ता ती शिक्षार्थीहरूको जुन फर्म भरेको रकम थियो, त्यो रकमहरूले जुन प्रकारले उहाँहरूले एमएलए इलेक्सनमा जुन पुँजी उनीहरूले बटुल्ने प्रयास गर्यो अनि हाम्रो भोटहरू लिने प्रयास गरेको थियो, त्यसको लागि हामी एकदमै घोर विरोध गर्दछौँ। र त्यही मुताबिक हामीले आज के भन्न चाहन्छौँ भने हामीलाई चाहिँ त्यस ताक गराएको जुन टेट इक्जाम थियो त्यसको रिजल्ट, परिणाम चाहिँ हामीलाई सार्वजनिक गरियोस् भन्ने हामीले चाहेका छौँ। र सार्वजनिक गरे पश्चात जतिजना उत्तीर्ण भएका छन् उहाँहरूले काम पाएको हुनपर्छ। त्यसमा म होस् या नहोस्, तर जतिजना पढेर है दुःख गरेर इक्जाम दिएको छ उहाँहरूले काम पाएको हुनपर्छ। हामीलाई परिणाम चाहिएको छ, त्यसको रिजल्ट चाहिएको छ। अनि त्यो फेक हो भनेर थाहा हुँदा हुँदै पनि, त्यो फेक रहेछ भनेर जान्दा जान्दा पनि उहाँहरू निर्धक्क भएर आज पनि भोटको बजारमा भोट माग्दै हिँडिरहेका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा त्यसताक जीटीएमा नै थिए र उहाँहरूले नै जुन प्रकारले भोट बटुल्ने प्रयास गरिरहेको थियो, आज पनि त्यस्तै प्रकारले हाम्रो भावनासँग खेलिरहेको छ, खेलवाड गरिरहेको छ। त्यो हामी कदापि मान्ने छैनौँ। र जुन प्रकारले हामी जस्तो युवाहरूको भविष्यमाथि अनि मेरो शिक्षालाई अवहेलना गर्ने उहाँहरूको कुनै पनि अधिकार छैन। यो अधिकार कसले दियो यो जीटीएलाई? जस बेला उहाँहरू सत्तामा थिए, उहाँहरूले नै चलाइरहेका थिए, आज पनि उहाँहरूले नै चलाइरहेको छ। यस्तो खालको हामीलाई स्क्याम गरेर फेक इक्जाम परीक्षा गराएर जुन प्रकारले भोट बटुल्ने प्रयास गरिरहेको छ, त्यस्ता जुन सत्ताधारी पार्टीहरू छन् यहाँ र उहाँहरूलाई चाहिँ जराबाट नै उखाल्नु पर्छ भन्ने मेरो टेक हो। अनि म जस्तो एउटा शिक्षित युवाहरूको टेक रहेको हुनपर्छ कि यो पहाडमा यो खालको हाम्रो भावनासँग हाम्रो शिक्षाको खेलवाड गर्नेहरूलाई यहाँबाट जराबाट उखाल्नको लागि तपाईँहरू अघि आउनुहोस् र यस्तै प्रकारले तपाईँहरू निर्धक्क नबस्नुहोस् जसले यो इक्जाम गराएको छ। हामी परिणाम जबसम्म तपाईँहरूले दिनुहुन्न तबसम्म हामी यसको लागि अघि बढिरहनेछौँ। आज हाइकोर्टमा गएको छ, भोलि यो कहाँ केस कहाँ पुग्छ भन्ने कुरा तपाईँहरूलाई अवगत भएकै कुरो हो। र होसियार रहनुहोस् तपाईँहरू कि यसको झट्टभन्दा झट्ट हामीलाई परिणाम चाहिएको छ। परिणाम मात्र नभएर तपाईँहरूले हिसाब किताब बताएको हुनुपर्छ। अनि त्यस्ता जुन प्रकारले तपाईँहरूले इक्जाम गराउँदा उठाएको रकमहरू छ, तपाईँहरूले मिसयुज गर्नुभएको छ चुनाव जिताउनका निम्ति। जुन प्रकारले तपाईँहरूले यो एउटा हामी जस्तो जुन प्रकारले म त हामीलाई एउटा मूर्ख बनाउने प्रयास गरियो र हाम्रो भावनासँग खेलवाड त गरि नै रहेको छ तपाईँहरूले, र यो खेलवाड गरेको तपाईँहरूले हिसाब किताब हामीलाई बताएको हुनुपर्छ। म मात्रै होइन, आजको दिनमा कति कैयौँ युवाहरू यस्ता छन् जसको भावनासँग तपाईँहरूले हमेसा खेलवाड गरिरहनु भएको छ, सदैव खेलवाड गरिरहनु भएको छ र यो कदापि हुने दिने छैनौँ हामी। र त्यही भन्दै तपाईँहरूलाई जनतालाई पनि अवगत गराउन चाहन्छु, यो टेट इक्जामको जबसम्म रिजल्ट आउँदैन तबसम्म हामी यसरी नै यसको पछाडि लागि परिरहनेछौँ। र हामी अझ हाम्रो पार्टी अनि हामी यसरी जुन जतिजना युवाहरूको भावनासँग खेलवाड गर्ने।
यो नेता भनाउँदाहरू छन् र जुन जीटीएमा रहेर यस्ता खेलहरू खेलिरहेको छ, उहाँहरूलाई सजिलैसँग हाम्रो भावनासँग खेलवाड गर्ने दिने छैनौँ। र जतिजनाले इक्जाम दिनुभएको छ उहाँहरूले पनि आवाज उठाउनुहोस्। हामीलाई परीक्षाको परीक्षा फल चाहिएको छ, परिणाम चाहिएको छ। झट्टभन्दा झट्ट त्यो जीटीएमा जतिजनाले यो टेट इक्जाम गराएर हाम्रो भावनासँग खेलवाड गर्नुहुने महानुभावहरूले छिटोभन्दा छिटो हामीलाई यसको परिणाम दियाजाओस् भन्दै म जनता समक्ष यही अपिल गर्न चाहन्छु कि तपाईँहरूले पनि यसको आवाज उठाएको हुनुपर्छ, यसको विरुद्धमा बोलेको हुनुपर्छ। किनभने टेट परीक्षा गर्ने म मात्रै त्यहाँ थिइनँ। टाढो टाढो जग्गामा गएर जति पहाडमा बसोबासो गर्नुहुने हाम्रो शिक्षार्थीहरू हुनुहुन्छ, उहाँहरूले टाढो टाढो जग्गामा गएर यो टेट परीक्षा दिएको थियो र यो फर्जी टेट गराएर हाम्रो मनोबललाई घटाउने प्रयास गरिरहेको छ। यसको निम्ति आवाज उठेको हुनुपर्छ। अनि आह्वान गर्न चाहन्छु ती युवाहरूलाई जसले यो परीक्षा दिएको थियो र उहाँहरूले पनि आवाज उठाइदिनुहोस्। टेट परीक्षाको परीक्षा फल रिजल्ट चाहिँ झट्टभन्दा झट्ट जीटीएमा बसोबासो गर्नुहुने ती महानुभावहरू अनि अहिले ती भारतीय प्रजातान्त्रिक मोर्चाका ती अहोदामा रहेका उहाँहरू चाहिँ उत्तरदायी हुनुहुन्छ र उहाँहरूले उत्तर दिएको हुनपर्छ। हामीलाई परीक्षाको फल दिएर उत्तर तपाईँहरूले दिएको हुनपर्छ। यो जुन प्रकारले टेट इक्जाम गराएको थियो जीटीएले, त्यस्ता टेट इक्जाम गराएको 14,800 यस्तै समथिङ छ है। र तीमध्ये त्यहाँबाट उठाएको रकम त थोरै हुन सक्छ जसले चुनाव प्रचार प्रसारमा लगायो। र ती मात्र नभएर सुन्नमा आउँदैछ कि टेट परीक्षा गराएको खण्डमा म तिमीहरूलाई काम दिन्छु भनेर त्यहाँबाट पनि रकम उठाउने काम गरेको छ। र जतिजना पनि तपाईँहरूले पैसा दिनुभएको छ, रकम उहाँहरूलाई दिइसक्नु भएको छ भने हामीसँग सम्पर्क गर्नुहोस्, हामीलाई बताउनुहोस् कि कतै तपाईँहरूबाट पनि हामीले केही एउटा बल पाउँछौँ, ताकत पाउँछौँ र हामी लड्नु सक्छौँ उहाँहरूसँग भन्ने म अपिल गर्न चाहन्छु।